लमजुङ र कास्की छुट्याउने यो मादी नदीको पुलको जीपबाट आजको हाम्रो यात्रा सुरु भयो। र यससँगै हामी अहिले मादीको पुलमा उक्लिँदैछौँ र यो पुल तरिसकेपछि हामी कास्की जिल्ला पुग्नेछौँ र त्यो कास्की जिल्लामा मादीको किनार किनार हामी आफ्नो गन्तव्यतिर बिस्तारै अगाडि लम्किनेछौँ।
कता हो लाउरे?
माछा दुवाली मार्न जान लाग्यो।
दुवाली थुन्न जाने हो?
यो मादी नदीको पुल तर्दै हामी अब पिप्ले बजार आइपुगेका छौँ। यो पुरानो पिप्ले बजार। अब भने हामी पिप्ले बजारबाट भित्र छिरेर यो सिँचाइ गर्ने कुलोको छेउछेउ फाँटको बाटो र यो पुरानो पैदल हिँड्ने बाटो पनि हो र यो बाटोबाटै हामी अब आफ्नो गन्तव्यतिर बिस्तारै लम्किरहेका छौँ। मकैबारीको बिचमा चर्को घाम, त्यसमाथि हावा नचल्ने तिर्खाएको बेलामा पैदल हिँड्दा निकै नै गाह्रो अनुभव भयो। थकाइ लागेको बेलामा टाढैबाट भए पनि आफ्नो गन्तव्य देख्दा र केही समय यो बाँसको झाङको छहारीमा बस्दा पनि छुट्टै आनन्द भएको थियो।
यता भलिबल, यता फुटबल।
अब हामी यो थुनेको सोता सोतै, हामीले सोता भन्छौँ यस्तो सानो खोलाको छेउबाट बगेको भँगालोलाई सोता सोतै माथि थुनेको ठाउँतिर पुग्दैछौँ। र यहाँ हाम्रो एकजना भाइले पिर्रे कुट्दैछन्। पिर्रे भनेको यहीँ खोलाकै छेउमा पाइने एक प्रजातिको घाँस हो, जुन चाहिँ माछालाई लट्ठ्याउन प्रयोग गरिन्छ। यहाँ यसरी बाँध बनाएर यो सबै पानी थुनेर ठुलो भेलतिर खटाइएको छ र यहाँ ट्र्याक्टरमा माटो ल्याएर थुन्नको लागि तयारी पनि गरिँदैछ।
माछा कति कति किलो? 10 किलो।
हो मनोज सर, के छ?
र यसरी ट्र्याक्टरमा ल्याएको माटो र यहाँ यो त्रिपालले पानी छेक्दैछन् जागरुक तथा नौजवानहरू। र हामी भने पौडी खेल्नको लागि यो मादी नदीको ठुलो भेलतर्फ लागियो। मादी नदीको ठुलो भेल अनि यो चट्टानको बिचमा बनेको गहिरो गल्छी साँघुरिएर सबै पानी एकै ठाउँमा गएको हुँदा यहाँ पौडी खेल्न निकै नै मनोरञ्जन प्राप्त हुनेछ। र यहाँ एकजना बाजे माछा मार्नको लागि यो फुर्लुङ साइडमा फुर्लुङ बोकेर, हामीले अब लोकल भाषामा चाहिँ हुप्पुवा भन्छौँ, हुप्पुवा लिएर बस्नुभएको छ। 2 बजेपछि यहाँ माछा आउँछ अरे बाजेको भनाइअनुसार।
ए हुप्पुवामा आउँछ अरे के माछा?
दिनभरिको घामको हिँडाइ, पसिना, थकान एकैचोटि सबै मेटिए जस्तो भयो यो मादीमा डाइभ हानेर पौडी खेल्दा। चिसो कलकल बग्ने पानी हिम नदीबाट आएको हो यो, अन्नपूर्ण हिमालबाट आएको यो मादी नदी। र गहिरो पनि निकै गहिरो छ यहाँनिर। यससँगै म पारी पुगेर यो घाममा फेरि अलिकति भए पनि हिँडेको छु र अझै पनि यहाँ डाइभ हानेर तपाईँहरू देख्न सक्नुहुन्छ यो भुलभुलेमा पौडी खेल्दा माथि हात चाहिँ माथि पौडी खेलिरहेको छ भने खुट्टा चाहिँ यो भुलभुलेले अनि घुमरीले तल खिचेर पौडी खेल्न निकै नै कठिन बनाउँदो रहेछ। तैरिन निकै नै गाह्रो भयो मलाई। जसोतसो भेल चाहिँ पार गरेर फेरि वारी फर्किएको छु। च्याप्प घन्टो हिँडाइ अनि पौडी खेल्दाको थकाइ साँझ बसेर मेटाइयो र बेलुका घर पनि फर्कियो।